तर म सुरुमा ज्ञानेन्द्र शाहीज्यूलाई के भन्न चाहन्छु भने उहाँले मलाई हेल्प गर्नुभएको छ, म कहिल्यै बिर्सिनँ। काठमाडौँमा मैले उहाँलाई भेटेको थिएँ, दाइ झापा जानु पऱ्यो, गोजीमा पैसा छैन भन्दाखेरि उहाँले मलाई टिकट काटेर पठाइदिनु भएको छ। एकचोटि उहाँको लागि जोरदार ताली। उहाँ सम्पूर्णको सहयोगी मन हुनुहुन्छ मेरो पनि। दाइको अभियानमा म पनि जिन्दगीभर साथ दिने प्रतिबद्धता व्यक्त गर्दै यही विषयमा केपी शर्मा ओलीले के भन्नुभएछ भने मलाई त्यो म सुनाउँछु है। उहाँ त अब के लाग्छ भने भ्रष्टाचार गरेरै देश चलाइएको थियो, अब ज्ञानेन्द्र शाही आएर त्यो पनि बन्द भइदियोस्, अब धेर बोल्नु हुँदैन हेर्नुहोस्। अब यो के लाग्छ भने अबको 5 वर्षपछि नेपालको प्रधानमन्त्री ज्ञानेन्द्र शाही भन्ने कन्फर्म छ, तपाईँ ढुक्क हुनुहोस्। ताली ठोक्नु न, ताली बजाउने हो। प्रचण्डजीले पनि के भन्नुभयो, मुन्नी मुन्नी के भन्नु भन्दा भन्ने मनै थरर छ। मुनि ज्ञानेन्द्र शाहीको अगाडि बोल्न पाउँदा मुनि केही न केही त डर त हुन्छ र मुनि हाम्रो कार्यकाल पनि अब समाप्त हुँदैछ, त्यसकारण मुनि ज्ञानेन्द्र शाहीजीलाई हाम्रो तर्फबाट फुल भन्दै देशमा चाँडै नै अब शान्ति हुन्छ र मुनि भ्रष्टाचार अन्त्य हुन्छ, त्यसको लागि उहाँलाई सहयोग गर्नुहोला। धन्यवाद। ताली बज्ने दाइले कसैले बजाउँदैन नि त। अब यताबाट शेरबहादुर देवा हो के बाबा बाबा ए बाबा के बाबा बाबा ए बाबा के फला बाबा फला होइन, शेरबहादुर देवा किन बोल्नु भएन त, फला भन्नु ए बाबा ज्ञानेन्द्र शाही भनेर बोलेको कुरै भयो। Thank you. ताली बजाइदिनु मन पऱ्यो भने अब धेर बोल्दिनँ, अन्तिममा तोक्ने बुढा र माग्ने बुढाको क्यारिकेचर गर्छु, ठिकै छ। अब तोक्ने बुढा र माग्ने बुढा आउनुभयो, के भन्नुहुन्छ अरे? ए तक्मे बाउ, ए तक्मे बाउ, ए तक्मे बाउ, हौ होइन यति बिहान बिहानै किन कालिदिए आएको लु भन्छ। अब तिमी बिर्तामोडको त्यो सुगम पम्प छेउमा जाउँ भनेर बोलाऊ, हौ किन जाने सुगम पम्पमा? आसी भर्खर केपी ओली आएर बोलो केही दिएन, अब त नजाने। नभने तक्मे बाउ, हामी देश र जनताको लागि भ्रष्टाचार विरुद्धको महाअभियान अन्तर्गत नागरिक खबरदारी कार्यक्रम सभा बिर्तामोडमा हुँदैछ। त्यहाँ चाहिँ नेपालका एकदमै चर्चित वक्ता, अहिले यो खबरदारी कार्यक्रमका भ्रष्टाचारी विरुद्धका संयोजक ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ, अनि जानु पर्दैन त? हौ हो भनेपछि त्यो ज्ञानेन्द्र शाही भन्ने अब त्यो अस्ति भर्खर काठमाडौँमा त्यो गृहमन्त्रीलाई थर्काउने मान्छे होइन? होइन नि तक्मे बाउ, त्यही भएर त जम्मेर उहाँको कुरा सुन्नलाई, उहाँलाई साथ दिनको लागि म पनि उहाँको कार्यक्रममा जाँदैछु। तिमी मात्रै होइन, जम्मै गएर उहाँलाई साथ सहयोग गर्ने हो। त्यही भएर एकचोटि जोरदार ताली बजाइदिनु त जम्मैले। Okay, thank you. न दबेको राग हुन्छ न मलको आवाज, संसारको कुरीतिलाई गर्छ पर्दाफास, त्यसैले त ज्ञानेन्द्र शाहीलाई दिनु सबले साथ भन्दै तपाईँकोमा बढाएर माग्छु।
चाहन्छु। शकुन्तला बहिनी तपाईँ माथि आउनुला, हाम्रो काँचो तरकारीमा सँगै गाउनेछौँ। यसै गरी बहिनी हामी सबै नाच्नुपर्छ, हुन्छ कि हुन्न? झापा आवाज आएन सबैले, हुन्छ कि हुँदैन? यतापट्टि कति आउँदो रहेछ, हुन्छ कि हुँदैन? भोक लाग्यो ऊ त्यहाँनिर चाहिँ मोमो छ, म पछि पैसा तिर्दिउँला, खाँदै गर्नुहोस् है। यतापट्टि हुन्छ कि हुँदैन? आहा, ओके, हामी सबै अभियानमा छौँ, काहीँ कतै साङ्गीतिक माहौलबाट अथवा चाहिँ वक्तव्यबाट अथवा मन्तव्यबाट। र अहिलेको लागि चाहिँ मैले गाउन चाहन्छु निकै नै लोकप्रिय यहाँले मन पराइदिनु भएको गीत माया पिरतीमा बहिनी मलाई ट्र्याक प्ले गर्नुहोस् प्लिज। तिम्रै लागि आँधी हुरी टर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले पारा झारिदिउँ कि दिलमा बसाइ सारिदिउँ कि, पारा झारिदिउँ कि दिलमा बसाइ सारिदिउँ कि, माया पिरतीमा बैना मर्दिउँ कि, ए माया पिरतीमा बैना। सबले पछाडि, ए माया पिरतीमा बैना मर्दिउँ कि, ए माया पिरतीमा बैना हो कि होइन? हो है सर, ताली हो झापा, सबले सबको हात माथि, शाबास।
कुटिरको रेल पनि रोकिदिन्थे मैले, हो कि होइन? कुटिरको रेल पनि रोकिदिन्थे मैले, तिम्रै नामको दिलमा ट्याटु खोपिदिन्थे मैले, बुझ्ने होइन कहिले। कुटिरको रेल पनि रोकिदिन्थे मैले, तिम्रै नामको दिलमा ट्याटु खोपिदिन्थे मैले, बुझ्ने होइन कहिले। तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ, सबले है। माया पिरतीमा बैना मार्दिउँ कि, ए माया पिरतीमा बैना, सब हात माथि। माया पिरतीमा बैना मार्दिउँ कि, ए माया पिरती, यहाँनिर ओहो स्याबास, सबको हात माथि हजुर।
क्षेत्रमा आएर हामी प्रश्न गर्दछौँ, कस्तो देश बनायौ तिमीले? तिमी प्रधानमन्त्री भइरहँदा अर्को अपराधीलाई फेरि तिमीले आफ्नो नजिक राखेर अझै नागरिकलाई जुकाले चुसे झैँ चुस्न अब तिमीलाई छुट छैन। अब नागरिकले तिमीलाई चुस्न दिने छैनन्। यदि साँच्चीकै नागरिकको पक्षमा तिमी उभिएको हो भने कारबाही गर। प्रचण्डलाई, त्यो अपराधीलाई, त्यो ज्यानमारालाई आजै गिरफ्तार गरेर जेल हाल। हामी तिमीलाई सल्युट गर्छौँ। तिम्रै आँगनमा आएर फेरि हामी तिम्रो जय जयकार गरेर तिमीलाई माला लगाएर यहाँबाट आजीवन तिमी घाटमा जाने बेलासम्म, तिम्रो शरीरमा कात्रो लाउने बेलासम्म तिमीलाई त्यो गद्दीमा राख्न हामी तयार छौँ। होइन भने अब यो नेपालमा अघि देख्नुभयो त्यो सानो नानीले पनि म नेपाली छोरी पर्यो भने मैले मेरो जीवन आहुति दिन्छु भनेर गीतबाट भनेर गएकी छन्। यो मञ्चमा देख्नु भएको छ, यहाँ समावेशी प्रकारले एउटा दलित परिवारकी एउटी युवा अघि भर्खरै बोलेर गइन् गडगडाट रूपमा। अर्को समावेशी जनजातिको महिला हाम्रो विभागको प्रमुख बनाएर हामी आएका छौँ। यहाँ महिलाहरू जागेका छन्, तपाईहरू पनि जाग्नुहोस्। अब सुत्ने बेला छैन। तपाई हामी कुनै पनि नागरिकलाई अब आँखा चिम्लिने बेला छैन। या त यो देशका हामी नागरिक होइनौँ भनौँ, होइन भने यो नेपाल मेरो देश, म नेपाली हुँ भन्ने लाग्छ भने यो स्वतन्त्र नागरिक अभियान हाम्रो नेपाल हामी नेपालीमा यहाँहरूलाई हामी स्वागत गर्छौँ। जोडिनुहोस्। यहाँहरूले ठुलो केही पनि गर्नु पर्दैन। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, आफ्नो स्थानीय ठाउँमा बसेर भ्रष्टाचारका विरुद्धमा बोलिदिनुहोस्। ती जिम्मेवार छोटे राजाहरू, तपाईँका वडा अध्यक्ष, तपाईँका गाउँपालिकाका मेयर, उपमेयर, तपाईँका नगरपालिकाका मेयरलाई गएर यो विकासको बजेट किन खर्च गरिएन, यो विकासको लागि आएको बजेट कहाँ कति कति खर्च भयो भनेर प्रश्न गर्ने हिम्मत राख्नुहोस्। हाम्रो अभियान तपाईँ हरेक नागरिकका साथमा छ, तपाईँहरूको साथमा हामी छौँ र यो देश यत्तिकै बन्नेवाला छैन। यी ब्वाँसाहरूले सिनोलाई लुछे झैँ आज नेपाललाई लुछिरहेका छन्। अब हामीले यी ब्वाँसाहरूबाट यो देशलाई मुक्त गराउनु पर्छ भनेर यो अभियान जन्मिएको हो। अन्तमा मैले यहाँहरू सबैलाई फेरि एकपटक सम्मान गर्दछु। यहाँहरूको उपस्थितिले यो झापा जिल्ला मात्रै होइन, यो प्रदेश 1 को कार्यक्रम हो। यो प्रदेश 1मा 14वटा जिल्ला, हिमाल, पहाड, तराई, त्योमा पनि 43% त वनले ओगटेको यो प्रदेश हो। यो प्रदेश त्यति मात्रै होइन, धार्मिक रूपले पनि पाथिभरा, तपाईँको खोटाङको हलेश्वर मन्दिर, तपाईँको यहीँ सुनसरी धरानमा रहेको बुढा सुब्बा, यहाँ धेरै धार्मिक स्थलहरू छन् जसबाट यहाँको आर्थिक समृद्ध गर्न तपाईँ हामी सक्छौँ। यो अभियानले त्यो बाटो पनि सोचिरहेको छ। त्यति मात्रै होइन, विश्वको अग्लो हिम चुचुरा सगरमाथा कञ्चनजङ्घा यही क्षेत्रमा, यही प्रदेशमा पर्छ। त्यति मात्रै होइन, नेपालकै सबैभन्दा लामो र ठुलो झरना पनि यही प्रदेशमा छ। तसर्थ यी सबै यहाँको भूमि, वन, जङ्गल, जडीबुटी, जल, जमिन र जनशक्ति, यो 5वटा 6वटा कुराहरूलाई यो अभियानले नजिकबाट हेरेको छ र यी 6वटा नेपालको सम्पदालाई अब उपयोग गरेर नेपाल समृद्ध बनाउन तपाई हामी एक ठाउँमा आउनुपर्छ। तपाई हामीले हिम्मत गर्नुपर्छ। सधैँ अब दलाल यी बासाहरूका पछाडि लागेर कहिले हँसिया हतौडाको झन्डा, कहिले सूर्यको झन्डा, कहिले रुखको झन्डा, कहिले के के का झन्डा छोडिदिनुहोस्। अब झन्डा बोक्नुहोस् त यही चन्द्र सूर्य भएको एउटै झन्डा बोक्ने हिम्मत गर्नुहोस्। आजबाट शपथ खानुहोस्, म नेपाली हो, म यो नेपाल बनाउँछु भनेर आँट गर्नुहोस्। हाम्रो अभियान यहाँलाई सम्मान गर्छ। हाम्रो यो अभियान एउटा माला हो। यहाँहरू सबैजना थरी थरीका फुलहरू हुनुहुन्छ। हामी यो मालामा यहाँहरूलाई उन्न चाहन्छौँ, यहाँहरूलाई बुन्न चाहन्छौँ र यहाँहरूको दैनिक समस्यालाई हामी निर्मूल पार्न चाहन्छौँ। स्वतन्त्र नेपाली भएर निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा, स्वदेशमै रोजगारी, यहाँहरूकै छोरा नाति विदेशिएका छन्, ती विदेशिएका युवाहरूलाई नेपालमा ल्याएर स्वरोजगार बनाउन चाहन्छौँ र अब हत्या, हिंसा, एसिड आक्रमण र बलात्कारमा नपर्न छोरी र आमालाई सुरक्षा दिन चाहन्छौँ। हामीले चाहेको यति नै हो।
नर्सिङ आन्दोलनको क्रममा मेरो भेट ज्ञानेन्द्र शाहीज्यूसँग भएको थियो। त्यस नर्सिङ आन्दोलनमा आदरणीय जिता बराल म्याम अनसन बस्नुभएको थियो। एउटा युवा, 27 वर्षको युवा, अब देश बनाउनु पर्छ, देशमा भएको अन्याय अत्याचारको विरुद्ध आवाज उठाउनुपर्छ, भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुपर्छ भनेर एउटा 27 वर्षको युवा आफ्नो ज्यानको परवाह नगरी व्यक्तिगत जिन्दगीलाई तिलाञ्जली दिएर अभियानमा यसरी लागिरहनु भएको देख्दा यस्तो युवालाई अब हामीले साथ दिनुपर्छ। के यो देश ज्ञानेन्द्र शाहीको मात्रै हो त? यो देश हाम्रो पनि हो। अब हामी सबै युवाहरू एक भएर यो देशलाई बचाउनुपर्छ भनेर म हाम्रो नेपाल हामी नेपाली अभियानमा करिब 2 वर्ष अगाडि जोडिएको थिएँ। यदि यो देशमा सुशासन कायम भएको भए, यदि यो देशमा विधिको शासन कायम भएको भए, यदि यो देशमा अन्याय अत्याचार भएको भए र अहिलेको यो व्यवस्थाले देश परिवर्तन गरेको भए यो हाम्रो नेपाल हामी नेपाली अभियानको जन्म हुन्थेन। अब हाम्रो नेपाल हामी नेपाली अभियानको जन्म भइसकेको छ। देशमा विधिको शासन कायम गर्नको लागि, अन्याय अत्याचार विरुद्ध आवाज उठाउनको लागि हाम्रो नेपाल हामी नेपाली अभियानको जन्म भइसकेको छ र तपाईँ हामी मिलेर साथ दिनुपर्छ यस अभियानलाई। अब हरेक ठाउँमा ज्ञानेन्द्र शाही जन्मिनुपर्छ। केही दिन अगाडिको घटना मात्रै हो, यही झापामा सदीक्षा बास्तोला बहिनीले उनीमाथि, उनको परिवारमाथि अन्याय अत्याचार हुँदा एउटा साहसको साथ आवाज उठाउनु भएको थियो, हो कि होइन? अब हामी पनि यस भ्रष्टाचारी सरकारको विरुद्ध, आफ्नो अन्याय अत्याचारको विरुद्ध अब हामी पनि चुप लागेर बस्नु हुँदैन। हामी अब अन्याय अत्याचारको खिलाफ अब हामीले पनि अब आवाज उठाउनुपर्छ। जति अन्याय अत्याचार सहन्छौँ त्यति नै हामीमाथि दमन हुँदै जान्छ, त्यति नै हाम्रो देश समृद्ध हुन सक्दैन। अब हामीले अन्याय अत्याचार विरुद्ध ज्ञानेन्द्र शाही भनेर हरेक ठाउँ ठाउँमा ज्ञानेन्द्र शाही भनेर आवाज उठाउनु पर्दछ।
30 वर्षभन्दा माथि, 60 वर्षभन्दा मुनिका युवा युवती र युवा शक्तिले एक प्लेट मासु, एक गिलास रक्सी र 5 लिटर पेट्रोलमा हामी नेपालीको शिर कहिले बेच्नुहुन्न। अरू देशको निकै गीत गाउँछ, स्विजरल्यान्ड, अमेरिका, बेलायत र अहिले पनि कतार नेपालीले नै छ नि सुन्दर बनाइएको छ। तर यहाँ हरेक सेक्टरमा भ्रष्टाचारीले हामीलाई थिचोमिचो गरिएको छ। तपाईहरुको साथ, तपाईहरुको सपोर्ट पाइयो भने भोलि युवाले देश चलाउँछ र तपाईहरुलाई स्मरण रहोस्। अघि मैले यहाँ एकजना कलाकारले पार्टी भनेको सुने। यो युवा जागरण अभियान हो, भ्रष्टाचारी निर्मूल गर्ने अभियान हो र युवा शक्ति र आम नेपालीले साथ दियो भने एक दिन देश यसै संस्थाबाट चलाइन्छ।
यो कुनै पार्टी होइन, कुनै वादी होइन, कुनै गणतन्त्र होइन, कुनै लोकतन्त्र होइन। हामीलाई निकास र पूर्वाधार देऊ, हामीले तिरेको ट्याक्स सही सदुपयोग गरिदेऊ।
प्रदेश नम्बर 1 नेपालकै विकासको दृष्टिकोणले भनौँ या विकसित सभ्यताको क्रमले भनौँ, प्रदेश नम्बर 1 साँच्चीकै अगाडि छ। यसरी यो शिक्षित, विकसित र राजनैतिक चेतनाले भरिपूर्ण पूर्वाञ्चल प्रदेश नम्बर 1, यो मध्येमा झापा जिल्लाबाट विशेष गरी राष्ट्र र राष्ट्रिय स्तरमा होनहार राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू यही उद्गम स्थलबाट आज देशलाई हाँकिरहेका छन् र हिजो पनि यो देशलाई हाँकेको इतिहास छ। तर यो आज प्रदेश नम्बर 1 मा आउँदै गर्दा हामीले यहाँ यता कता केही महत्त्वपूर्ण विषयवस्तुलाई उजागर गर्ने जुन ध्येयका साथ आएका थियौँ, यसलाई संयोग भनौँ या दुर्भाग्य भनौँ, वास्तवमै नेपाली जनताले हिजोदेखि अहिलेसम्म भोग्दै आएको शास्ति, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बेहोर्दै आएको गरिबी, नेपाली युवाहरूले भोग्दै आएको बेरोजगारी समस्या टटकारो रूपमा देखिएको छ। र यो प्रदेश नम्बर 1 विदेशमा जाने युवाहरूको लामा लस्कर लाग्ने क्रममा पनि प्रदेश नम्बर 1 एक नम्बरमै पर्छ। अब यो देशलाई साँच्चीकै रूपान्तरण गर्ने हो भने, यो देशको मुहारलाई फेर्ने हो भने एकपटक हामी भ्रष्टाचारका विरुद्धमा लड्न जरुरी छ। हामी भ्रष्टाचारको बुलन्द आवाज लिएर देश दौरानमा जान र देश दौरानमा नागरिकहरूलाई सचेत बनाउन जरुरी छ। जब हामी सचेत हुँदैनौँ, जब हामी यो विषयमा औँला उठाउँदैनौँ र स्थायी सरकार कर्मचारी तन्त्र र अस्थायी सरकार राजनीतिक दलको गठित सरकारलाई हामी खबरदारी गर्दैनौँ, तबसम्म हामी यो भ्रष्टाचारको महारोगबाट ग्रसित भइरहेका छौँ र हुनेछौँ। भोलिको दिनमा पनि यो रोगले हामी सबै नागरिकहरूलाई छुनेछ र हामी वास्तवमै भ्रष्टाचारका रोगी हुनेछौँ। त्यसैले यो रोग नियन्त्रणका लागि र यो देशलाई र यो राष्ट्रलाई माया गर्ने कर्मठ नेपालीहरू जसले बोल्न सक्दैनन्, जसले आफ्नो अभिव्यक्ति राख्न सक्दैनन्, जसले खबरदारी गर्न त्याग गरेर यो देशका लागि र यो भ्रष्टाचार र अन्याय अत्याचारका विरुद्धमा लड्नका लागि जब एउटा मोर्चामा, जब एउटा युद्धमा उम्मिएर आगाको झिल्का जस्तै झिल्केको आज युवा बडलो बनेर देशव्यापी रूपमा लागिरहँदा तपाईँ हामी किन नलाग्ने? तपाईँ हामी यो भ्रष्टाचारको कुरालाई अन्त्य गर्नका लागि लडाइँ किन नलड्ने? त्यसैले म यहाँबाट आह्वान गर्न चाहन्छु, हिजो मात्रै राजनीतिक दलको रूपमा यही क्षेत्रका खड्ग प्रसाद ओली जो अहिले सरकारमा हुनुहुन्छ, जसलाई हिजो मात्रै यहाँहरूले देख्नुभएको छ 3 बुँदे जुन सम्झौता गरियो, भूमिगत र राज्यले निषेध गरेको पार्टी विप्लवलाई एउटा सम्झौतामा ल्याएर सहकार्य गरियो। हिजो सीके राउतलाई सहकार्य गरियो र राजनीतिक उथलपुथल सँगसँगै संसदको जुन विघटन गर्नेदेखि पुनः संस्थापनासम्मको समयमा आउँदा राजनीतिक भ्रष्टाचार चुर्लुम्मै यो देशलाई खाने गरी छचल्किएको छ। यहाँ संसदहरू खरिद बिक्रीमा छन्, यहाँ नेता कार्यकर्ताहरू खरिद बिक्रीमा छन् र त्यसैले यो सबै राजनीति शुद्धिकरणसँगै राजनीतिक भ्रष्टाचारको अन्त्यका लागि हामी साँच्चीकै राजनीतिक जागरण ल्याउनका लागि तपाईँहरूको दलभन्दा माथि भएर आउन आग्रह गर्छौँ। तपाईँको पार्टीलाई एकपटक स्थगित गर्नुहोस्, तपाईँको विचारलाई एकचोटि थन्काउनुहोस्, तपाईँको कार्यकर्ता र नेतालाई एकचोटि थन्काउनुहोस् र एकपटक नेपाली भएर सडकमा आउनुहोस् र भ्रष्टाचारको बुलन्द आवाज गर्न तपाईँ हामी खुल्ला मनका साथ यो मञ्चमा आउँ, हातेमालो गरौँ र एकैसाथ तपाईँ हामी अगाडि लागौँ। केपी शर्मा ओलीले भन्दै गर्नुहुन्छ कि म भ्रष्टाचार गर्न दिन्न र म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ। आउनुहोस्, तपाईँ यही मञ्चबाट एक भएर यो युवा अभियन्ता ज्ञानेन्द्र शाहीको भ्रष्टाचार विरुद्धको आवाजमा तपाईँले हातेमालो गर्दै अगाडि बढ्नुहोस्। हामी पनि तपाईँसँग भ्रष्टाचारको विरुद्ध लड्नका लागि एकता गर्न आतुर छौँ।
ज्ञानेन्द्र शाही एउटा व्यक्ति हो।
एउटा व्यक्तिले केही गर्न सक्दैन, तर यो राष्ट्रको लागि आवाज हो। यो आवाजलाई तपाईहरुले साथ र समर्थन दिनुभयो भने काया पलट हुन्छ। एउटा 28 वर्षको केटा आफ्नो सुख शैल, आफ्नो चैन बेचैन जिन्दगी नबिताएर देशमा भएको भ्रष्टाचारलाई भ्रष्टाचार आक्रान्त पारिरहेको बेलामा मुलुकलाई म यो परिवर्तन गर्छु भनेर आँट र हिम्मत गरेको यो तपाईँ र हाम्रो समर्थन र सहयोगले हो। तपाईँले स्पष्ट देख्नुहुनेछ, देखिरहेको अवस्थामा छ। केपी बाले संसद भङ्ग गरिदिनु भयो। रेबिस लागेको कुकुर जस्तो सडकमा उत्रेर संसद भङ्ग गर्यो, अवैधानिक हो भनेर हिजो माइतीघर मण्डलामा बिचरा सडकमा बसेको थियो। त्यतिखेर नेपालमा रहेका उखु किसानीहरूको हक हितमा लडेन बोलेन, सिर्फ बोल्यो त ज्ञानेन्द्र शाही। हिजो एमसिसी सिरिया र सुडान, इथियोपिया, भियतनाम जस्तो हुन्छ, एमसिसी पास गर्न हुँदैन भन्दाखेरि सरकारले धरपकड गरेर हाल्यो जेल। कसलाई? ज्ञानेन्द्र शाहीलाई। हिजो कोभिडले च्यापच्याप्ती पार्दा नेपाली जनताले स्वास्थ्यमा उपचार गर्न नसक्दा गैरी खेत र पाखा बारी बेच्ने अवस्थामा सर्वसाधारणले कसरी उपचार गर्छ? 10 अरबको हिसाब दे। किटमा पनि व्यापार गर्ने नेताको छोरा भतिजहरूले ठेक्कापट्टा गरे, अब नेपाली सर्वसाधारण मर्छ, हिसाब दे भन्दा फेरि धरपकड गरी थुनामा हालिदियो।
अहिले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ र प्रधानमन्त्रीलाई ठुलो झापड लगाएको छ। तर उहाँ यति निर्लज्ज हुनुहुन्छ कि यत्रो सर्वोच्च अदालतले झापड लगाउँदाखेरि पनि उहाँले पद त्याग गर्न तयार हुनुहुन्न। अलिकति पनि उहाँमा लज्जाबोध भन्ने छैन, अलिकति पनि एउटा डिसेन्सी, एउटा राजनीतिक शिष्टाचार भन्ने चिज उहाँमा छैन। उहाँले तत्काल पद त्याग गर्नु पर्थ्यो, तर पद त्याग गर्न तयार हुनुहुन्न। र एउटा अर्को कुरा के छ भने उहाँसँगै राष्ट्रपति महोदय पनि हुनुहुन्छ र दुवैजनाको मिलोमतोमा नेपालको लोकतान्त्रिक प्रक्रियालाई पटक पटक अपहरण गर्ने काम भयो। सारा संवैधानिक समितिहरूमा गैर संवैधानिक तरिकाले अहिले आयुक्तहरू गठन गरिएका छन्। अध्यादेश ल्याइएको छ, संविधानलाई मिचेर अध्यादेश ल्याइएको छ। त्यो अध्यादेशको बारेमा मैले नै सर्वोच्च अदालतमा रिट दायर गरेको छु र अहिले त्यो विचाराधीन छ। संविधानले स्पष्ट रूपमा व्यवस्था गरेको छ, 6 सदस्यीय संवैधानिक परिषदको व्यवस्था गरेको छ। उहाँले 3 जनाले पनि नियुक्ति गर्न पाउने गरी अध्यादेश ल्याउनु भएको छ। संविधान भनेको सर्वोच्च कानुन हो। कुनै पनि देशको मूल कानुन भनेको संविधान हो। संविधानलाई अध्यादेश ल्याएर संशोधन गर्न पाइँदैन। संविधानको सर्वोच्चतालाई अध्यादेशद्वारा खण्डित गर्न पाइँदैन। तर आज एउटा इभिल डिजाइनमा, एउटा खराब डिजाइनमा संविधानमाथि सिस्टमेटिक तरिकाले आक्रमण गरिएको छ र एकपछि अर्को गरेर संवैधानिक सर्वोच्चतालाई चुनौती दिएको छ। यो गम्भीर कुरा हो। र आज नेपालको कुशासनले गर्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि साँच्चीकै भन्यो भने नेपाल विश्वकै एउटा धनी देश हो। यहाँ यत्रो स्रोत र साधन छ, यत्रो हिमाल छ, जडीबुटी छ, पर्यटन छ, कृषि छ, हाइड्रो पावर छ, यहाँ नभएको कुरा कहीँ पनि छैन। यति सानो मुलुकमा यति धेरै सम्पदा भएका मुलुकहरू संसारमै कमै मात्र हुन्छन्। तर दुःख लाग्छ कि हामी एउटा धनिक देशको गरिब नागरिक हौँ। देश धनी छ, मुलुक धनी छ, समृद्ध छ, प्रकृतिले हामीलाई वरदान दिएको छ, नेपालमा नभएको कुरा केही पनि छैन। तर हाम्रा राजनीतिज्ञहरूको कुशासनले गर्दाखेरि, भ्रष्टाचारले गर्दाखेरि, बेदितीले गर्दाखेरि, उहाँहरूको चाहिँ निर्णयहीनताले गर्दाखेरि, उहाँहरूको असक्षमताले गर्दाखेरि, उहाँहरूको भ्रष्ट क्रियाकलापले गर्दाखेरि आज हामी संसारकै एउटा गरिब देशमा हाम्रो बदनामी भएको छ। हामी एउटा गरिब राष्ट्रको रूपमा हाम्रो पहिचान बनेको छ। यो दुःखको कुरा हो। हामीसँग सबै कुरा हुँदाहुँदै हामी सुनको कचौरा लिएर भिख मागिरहेका छौँ। नेपालमा के छैन र? र यसको सबैभन्दा ठुलो कारण भनेका हाम्रा राजनीतिज्ञहरू हुन्। उहाँहरूको कुशासन हो, उहाँहरूको भ्रष्टाचार हो र लोकतन्त्रको यहाँ उपहास उडाइएको छ। वास्तवमा लोकतन्त्र भनेको जनताको शासन हो।
अब्राहम लिङ्कनले हामीले भनेका थिए। तर नेपालको लोकतन्त्र आज यो माफियाको शासनमा रूपान्तरित भएको छ। आज नेपालको यो लोकतन्त्र माफियाले माफियाद्वारा माफियाका लागि सञ्चालित शासन प्रणालीमा रूपान्तरित भएको छ। आज लोकतन्त्रलाई एउटा किनबेचको, अब हेर्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। अब त्यहाँ सरकार बनाउनको लागि सांसदको किनबेच हुनेवाला छ। भेडा बाख्रा जस्तै गरेर हाम्रा सांसदहरूको निलामी भइरहेको छ, निलाम बढाबढ भइरहेको छ। उहाँहरूले आफूलाई निलामीको रूपमा प्रस्तुत गर्नुभएको छ। धेरै सांसदहरू खेमा चेन्ज गर्दैछन्, यो खेमाको सांसद त्यो खेमामा, त्यो खेमाको सांसद यो खेमामा। यो के हो? यो एउटा भ्रष्टाचारको नमुना हो, यो लोकतन्त्र उपहास हो। हाम्रा प्रतिनिधिहरू, हाम्रा जनप्रतिनिधिहरू, हामीले भोट हालेका व्यक्तिहरू, हामीले आफ्नो सार्वभौम सत्ता प्रयोग गरेर जिताएका व्यक्तिहरू यदि किनबेचको शिकार बन्छन् भने, किनबेचको विषयवस्तु बनाइन्छन् भने, भेडा बाख्रा जस्तै किनबेच गर्न तयार हुन्छन् भने यो हाम्रो लोकतन्त्रको उपहास हो। यो नेपाली जनतामा रहेको सार्वभौम सत्ताको सबैभन्दा ठुलो मजाक हो। यो संविधानले सार्वभौम सत्ता नेपाली जनतालाई सुम्पेको छ। We the Nepalese people, हामी नेपाली जनताहरू भनेर संविधानको पहिलो पंक्ति नै हामी नेपाली जनताहरूबाट सुरु भएको छ। अर्थात् शासनको स्रोत भनेको, राज्य सत्ताको स्रोत भनेको हामी नेपाली जनताहरू हो। तर आज नेपाली जनताको सार्वभौम सत्ता अपहरण भएको छ। आज चुनावको प्रक्रियामा हामी हेर्छौँ, त्यहाँ कुनै जनताले इच्छाएको व्यक्ति निर्वाचित हुन सक्दैन। त्यो निर्वाचनमा धन शक्तिको प्रयोग हुन्छ, माफियाको प्रयोग हुन्छ, अन्डरवर्ल्डको प्रयोग हुन्छ। मनी, मसल र माफिया, यो तिनवटा यमको प्रयोगद्वारा मनीको बढीभन्दा बढी जसले प्रयोग गर्न सक्छ, माफियालाई जसले मोबिलाइज गर्न सक्छ र जसले मसललाई मोबिलाइज गर्न सक्छ। र हाम्रो यो लोकतान्त्रिक शासन प्रणाली यत्रो ठुलो शहीदहरूको बलिदानले बनेको संविधान, हाम्रो लोकतन्त्र 70 वर्षदेखि 80 वर्षदेखि लगातार हामी नेपाली जनताहरू लोकतन्त्रको लागि लडिरहेका छौँ, आफ्नो सार्वभौम सत्ताको लागि लडिरहेका छौँ, आफ्नो राष्ट्रको लागि लडिरहेका छौँ, राष्ट्रिय अस्मिताको लागि लडिरहेका छौँ। तर आज हाम्रो राष्ट्रिय अस्मिताको मजाक उडाइएको छ, हाम्रो लोकतन्त्रको मजाक उडाइएको छ। र यो लोकतन्त्र जनताको लागि, जनताको लागि जनताद्वारा हुनुपर्ने शासन प्रणाली आज यो माफियाको लागि माफियाद्वारा, गुन्डाको लागि गुन्डाद्वारा र भ्रष्टको लागि भ्रष्टहरूद्वारा सञ्चालित प्रणालीमा रूपान्तरित भएको छ। यो डरलाग्दो कुरा हो, खतरनाक कुरा हो। हाम्रो राष्ट्रिय स्वतन्त्रता खतरामा छ। आज हाम्रो गरिबी बढ्दैछ, बेरोजगारी बढ्दैछ र नेपालको कोर सिस्टमहरू, नेपालको स्वास्थ्य क्षेत्र, नेपालको शिक्षा क्षेत्र आज सबै माफियाहरूको कब्जामा छ। हाम्रो लोकतन्त्र माफियाहरूको कब्जामा छ। आज चाहिँ साँच्चीकै भन्ने हो भने अपराधीहरू आज सिंहदरबारमा कब्जा गरेर बसेका छन्। जुन व्यक्तिहरू कारागारमा बस्नुपर्ने हो, जेलमा बस्नुपर्ने हो, जुन मान्छेहरू दण्डित हुनुपर्ने हो, ती मान्छेहरू आज पुरस्कृत भएका छन्। जुन मान्छेहरू कारागारमा बस्नुपर्ने हो, ती मान्छेहरू झन्डा हल्लाएर हिँडिरहेका छन्। र अहिले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको छ र प्रधानमन्त्रीलाई ठुलो झापड लगाएको छ। तर उहाँ यति निर्लज्ज हुनुहुन्छ कि यत्रो सर्वोच्च अदालतले झापड लगाउँदाखेरि पनि उहाँले पद त्याग गर्न तयार हुनुहुन्न। अलिकति पनि उहाँमा लज्जाबोध भन्ने छैन, अलिकति पनि एउटा डिसेन्सी, एउटा राजनीतिक शिष्टाचार भन्ने चिज उहाँमा छैन।
सम्पूर्ण देशभक्त न्यायप्रेमीहरू, अब यो हाम्रा देशका सम्मानीय प्रधानमन्त्री यही झापामा मान्छेको टाउको काटेर 14 वर्ष लोकतन्त्रको लागि जेल बसे भन्नुहुन्छ, तर कहिल्यै पनि उहाँले जनताको लागि जेल बसे भन्नुहुन्छ, तर कहिल्यै पनि मैले मान्छेको टाउको काटेर अपराध गरेको भनेर जेल बस्नुहुन्न। 2073 साल जेठमा यस देशका अहिले सम्मानीय प्रधानमन्त्री केपी ओलीसँग मेरो भेट भएको थियो। त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, तपाईँ वास्तवमा साँच्चीकै देश र जनताका लागि काम गर्नुभएको हो? उहाँले पक्कै पनि गर्छु भन्नुभएको थियो। तर व्हाइट बडीका एक नम्बरका भ्रष्टाचारी हाम्रा देशका सम्मानीय प्रधानमन्त्री फाइलका फाइल हाम्रा ज्ञानेन्द्र शाहीले राखिसक्नु भएको छ। हिम्मत र दम छ भने काठमाडौँको कहाँ हुन्छ ज्ञानेन्द्र शाहीसँग तर्क गरेर हामी उहाँलाई यहीँबाट चेतावनी दिन चाहन्छौँ। र पूर्व लडाकुका पैसा 21 अर्ब रुपियाँ खाने हाम्रा देशका पुष्पकमल दाहाल प्रचण्ड उहाँलाई पनि मैले 2056-57 सालको धरान 5 को तपाईँको त्यस्तै जङ्गलमा भेट भएको थियो र उहाँसँग पनि 10-11 वर्ष मैले तपाईँको सङ्घर्ष गर्ने क्रममा जनताको काम गर्दै म हिँड्छु भन्नुहुन्थ्यो। उहाँले पनि लास्टमा हामी नेपाली जनतालाई जनताका निमित्त सिंहदरबार बनाउँछु भनेर हामीलाई वास्तवमा आज यो स्टेजसम्म पुर्याउनु हुने हाम्रा हिम्मत र दम भए हाम्रा देशका सम्मानीय प्रधानमन्त्रीले तिनै पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्नुहोस्, हामी सम्मानीय प्रधानमन्त्रीलाई सल्युट गर्छौँ। तर हिम्मत र दम छैन हाम्रा देशका खड्ग प्रसाद ओलीसँग, किनकि उहाँ आफै व्हाइट बडीका भ्रष्टाचारी हुन् र भ्रष्टाचारीका संरक्षक हुन्। जसले तपाईँको संरक्षण गरिरहेको छ त्यो मान्छेले तपाईँका भ्रष्टाचारीलाई कसरी जेल हाल्छ? उहाँले त ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूलाई तपाईँको चितवनमा भाला प्रहार गर्न यो देशका प्रचण्डले लगाउनुहुन्छ र त्यसले गर्दा ज्ञानेन्द्र शाही तपाईँको अब प्रदेश नम्बर 1 मा र देशको 77वटै जिल्लामा जन्मिसकेका छन्। र अब ज्ञानेन्द्र शाहीलाई त्यसरी भाला त के खर्के नजरले पनि यी पार्टीका कार्यकर्ता र झोलेले हेऱ्यो भने तिमीहरूको आँखा निकालेर प्याल्नेछौ। यो तिमीहरूलाई हाम्रो चुनौती हो। त्यसकारण ज्ञानेन्द्र शाही आफ्नो सुरक्षा गर्नका लागि आफै तयार हुनुहुन्छ, किनकि कसैको केही बिराउनु भएको छैन, कसैको केही गर्नु भएको छैन। स्वतन्त्र र इमान्दारी मान्छेलाई पुलिस फोर्स र प्रशासन अनि सुरक्षाको कुनै आवश्यकता छैन। तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको सामने तपाईँहरूको यहाँ जुन आज यो प्रदेश नम्बर 1 को नागरिक खबरदारीमा जसरी उहाँ आउनु भएको छ, हाम्रा देशका खड्ग प्रसाद ओली र प्रचण्ड र त्यसै गरी शेरबहादुर देउवा र बाबुराम भट्टराई आउनुभयो भने त्योभन्दा पहिले हाम्रा देशका सुरक्षाकर्मी, आर्मी, पुलिस र सशस्त्रहरू अगाडि र पछाडि आउनुहुन्छ। हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु प्रशासनहरूलाई, साँच्चीकै तपाईँहरूले सुरक्षा गर्ने हो भने हाम्रो देशको हिरो ज्ञानेन्द्र शाहीको सुरक्षा गर्नुपर्छ। त्यस्ता हाम्रा भ्रष्टाचारी हाम्रा देशका ती बाबुराम, शेरबहादुर देउवा र हाम्रा देशका सम्मानीय प्रधानमन्त्रीका सुरक्षा तपाईँ नगर्नुहोस्। विगत केही समय अगाडि उल्लाबारीमा घटेको घटनामा सदिच्छा बास्तोलाले त्यति आवाज नउठाएर हाम्रो नेपाल हामी नेपाली अभियान त्यहाँ नपुगेको भए न्याय पाउन सक्ने सम्भावना कम थियो। र त्यसै गरी जुन भगीरथ र तपाईँका निर्मला पन्तका बलात्कार गर्ने बलात्कारीहरू अहिले घुमिरहेका छन्, उनीहरूलाई यो सरकारले खोइ त कारवाही गरेको। त्यसकारण हामी त सम्पूर्ण तपाईँहरूलाई के अवगत गराउन चाहन्छौँ भने हाम्रो नेपाल हामी नेपाली अभियानको उद्देश्य रहेको स्वास्थ्य र शिक्षा निशुल्क, रोजगारीको सिर्जना, विदेशमा रहेका तपाईँका 80 लाख युवाहरू यिनै पार्टीका कार्यकर्ता र यिनै पार्टीका नेताहरूले तपाईँको विदेश पठाउन बाध्य गराएको अवगत गराउन चाहन्छौँ। र म पनि विगत 4 वर्ष अगाडिदेखि विदेशमा बसेर आएको मान्छे हो। त्यसले गर्दा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, अब तपाईँहरूको घर परिवार कोही आउनुहुन्छ भने यही ठाउँमा स्थानीय सरकारमा, उपमहानगरपालिकामा, नगरपालिका, गाउँपालिका र वडामा प्रत्येक बजेट छुट्टिएको छ। त्यही हिसाब किताब खोजौँ र हामी त्यही गरौँ, हामी यहीँ सिप सिकौँ, स्वरोजगार बनाऊ, अब विदेश जाने प्रथाको अन्त्य गरौँ। र ज्ञानेन्द्र शाहीले मात्र कसैले प्रश्न गर्नुहुन्छ, ज्ञानेन्द्र शाहीले के गर्नुहुन्छ? तपाईँहरू जति लाइन लाग्नु भएको छ, तपाईँ र ज्ञानेन्द्र शाहीमा केही फरक छैन, मात्र उहाँले आवाज निकाल्नुहुन्छ। आज जसरी निकाल्नु भएको छ ज्ञानेन्द्र शाहीको जस्तो तपाईँहरूले पनि यसै गरी आवाज निकालिदिनु भयो भने यो देशमा तपाईँको हजारौँ ज्ञानेन्द्र शाही हुनेछन्। अनि यो देशका तपाईँका भ्रष्टाचारीहरू तपाईँको यो झापामा पनि तपाईँका हाम्रा देशका सम्मानीय प्रधानमन्त्री आउने ठाउँ रहने छैन। र उहाँ यो देश छोडेर तपाईँको भारततिर तिर्नुपर्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। जबसम्म तपाईँहरूले हाम्रा देशका सम्मानीय प्रधानमन्त्री लगायत खड्ग प्रसाद ओली, शेरबहादुर देउवा र बाबुरामलाई उहाँ एउटा व्यक्तिगत फाइदाको लागि आन्दोलन निकाल्नुहुन्छ, उहाँहरूलाई साथ दिनुहुन्छ पार्टीका कार्यकर्ताहरूले, तबसम्म तपाईँको बच्चाले स्वास्थ्य निशुल्क पाउने छैन। हामी यो तपाईँहरूलाई बनाउन चाहन्छौँ। शिक्षा निशुल्क हुने छैन यो भन्न चाहन्छौँ। रोजगारको ग्यारेन्टी हुने छैन यो भन्न चाहन्छौँ। र अझै पनि देशमा भ्रष्टाचारै भ्रष्टाचार बढ्नेछ यो कुरा अवगत गराउन चाहन्छौँ। वास्तविक हामी तपाईँको नेपाली भइसकेपछि पार्टीका झन्डा होइन, चन्द्र र सूर्य नेपालको झन्डा बोकेर ज्ञानेन्द्र शाहीले निकाल्नुभएका हाम्रो नेपाल हामी नेपाली अभियानका स्वास्थ्य शिक्षा र रोजगार, स्वास्थ्य शिक्षा निशुल्क र रोजगारीको सिर्जना गर्नका निमित्त यही एउटै अभियान तयार छ, जो हाम्रो नेपाल हामी नेपाली।
दाजुभाइ तथा दिदीबहिनीहरू, पहिला राजाले गर्दा देश विकास भएन भन्थे, राजा फ्याँकियो। त्यस्तै गरी गणतन्त्र ल्याउनलाई हामीले हजारौँका बलिदान गरेर रगतको होली खेलेर हामीले गणतन्त्र ल्यायौँ। गणतन्त्रमा पनि हामीले अहिले उहाँहरूलाई चाहिँ नि एउटा बहुमतको सरकार बनाउन हामीले चाहिँ नि सहयोग गऱ्यौँ। अहिले हेर्नुहोस् त बहुमतको सरकारको ताल, अहिले बहुमतको सरकारको ताल हेर्नुहोस् कस्तो छ। अब फेरि हामी पुरानै उसमा फर्किसकेका छौँ। अब सांसद किनबेचको सुरुवात फेरि भइसकेको छ। यसकै लागि हामीले उहाँहरूलाई बलिदान दिएका हौँ। हाम्रो दाजुभाइहरूले त्यसै लागि चाहिँ नि ज्यान फ्याँकेका हुन्। गणतन्त्र के को लागि? 7 प्रदेशका मुख्यमन्त्री मन्त्रीज्यूहरू भन्नुहोस्, तपाईँहरू एउटा मात्र कामको उपलब्धि छ भने यो राष्ट्रिय झन्डा भन्दा पनि हामी तपाईँको पार्टीको झन्डा बोकेर हिँड्छौँ, तर तपाईँहरूले केही गर्नु भएको छैन। मात्र एउटा तपाईँले बेरोजगारी समस्यामा तपाईँहरूले जागिर मात्र खानुभएको छ। संहिताको नाममा तपाईँहरूले एउटा जागिर मात्र खानुभएको छ। हेर्नुहोस्, पहिला हामीले कर भनेपछि कति तिर्न पर्थेन, अहिले करको नाममा कर, एउटा घर बनाउन पर्यो भने एउटा इँटा थप्नलाई पनि कर, एउटा मृत्युको शय्यामा अस्पताल जाँदाखेरि सबभन्दा पहिला के भन्छ अस्पतालले, पहिला डिपोजिट गरेर आउनुहोस्। यदि यो नागरिकलाई बाँच्ने अधिकार छैन, पैसा छैन भने नेपालमा के नबाँच्ने? पैसा छैन भने नेपालमा नेपाली जनताले बाँच्न नपाउने, यही हो। धारा बत्ती मालपोत हेर्नुहोस्, करको माथि कर, कर माथि कर। त्यो करले हामीले के पायौँ? के पायौँ हामीले त्यो कर तिरेर? यस्ता भ्रष्टाचारी नेताहरूलाई अब हामीले नाङ्गे झार पारेर लगाउनुपर्छ। अब पूर्वबाट हामी जाग्न पर्छ। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, पुष्प कमल दाहालज्यू, पार्टीका ठुला ठुला नेताज्यूहरू, तपाईँहरू भन्न सक्नुहुन्छ मेरो मन्त्री कार्यकर्ता र मेरो मातहतमा रहेका कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर देखा भनेर भन्न सक्नुहुन्छ? तपाईँहरूलाई म यही मञ्चबाट चुनौती दिन चाहन्छु, भन्न सक्नुहुन्छ भने सबभन्दा पहिला तपाईँको सम्पत्ति छानबिन हुनुपर्छ, तपाईँको मन्त्रीहरूको सम्पत्ति छानबिन हुनुपर्छ, तपाईँको कार्यकर्ताको सम्पत्ति छानबिन हुन्छ। बैंक लुटेको पैसा कहाँ राख्नु भएको छ? तपाईँले जनआन्दोलनको नाममा गरेको आन्दोलनमा बैंक लुट्नु भएको पैसा कहाँ राख्नु भएको छ? किसानको धान लुटेको पैसा कहाँ राख्नु भएको छ? तपाईँले किसानको गरगहना उठाउनु भएको त्यो तपाईँले कहाँ लाउनु भएको छ? उद्योगपतिहरूबाट चन्दा भनेर तपाईँले असुल्नु भएको पैसा कहाँ राख्नु भएको छ? अब त्यसको हिसाब पल पल जनताले खोज्ने बेला आइसकेको छ, पल पल जनताले हेर्ने आइसकेको छ।
सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा म हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले थुप्रै कुरा गरिसक्नु भएको छ, म त्यो विषयमा धेरै कुरा दोहोर्याउन चाहन्न। भ्रष्टाचारको विषयमा एउटा छवि स्थापित गरिसक्नुभएका ज्ञानेन्द्रजीले आफ्ना कुराहरू राख्नुहुनेछ, म त्यतातिर पनि जान चाहन्न। म यति मात्र भन्न चाहन्छु, मुलुकमा पटक पटक आन्दोलन भए र त्यो आन्दोलनले नागरिकले के पाए यो विषयमा थोरै कुरा गर्नेछु। अहिले फेरि जुर्मुराएर एमसिसी जाग्न खोजिरहेको छ, यो विषयमा थोरै कुरा राख्नेछु। अनि हिजो मात्रै नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लवको बीचमा एउटा एकता, एउटा सहमति भएको छ, यो विषयमा थोरै कुरा राख्ने जमर्को गर्नेछु। आदरणीय सज्जन बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो भ्रष्टाचार विरुद्धको अभियान किन सुरुवात गर्यौँ? आज बिर्तामोड झापामा हामी किन आयौँ? यो तपाईँहरूलाई लाग्न सक्छ बोलेर कराएर भ्रष्टाचार अन्त हुन्छ र। हामीलाई पनि थाहा छ, तपाईँको र हाम्रो बुझाइ एउटै हो, बोलेर भ्रष्टाचार अन्त्य हुँदैन।
उसो भए नबोलेर चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ त? प्रश्न त्यहाँ हो। त्यसकारणले सम्पूर्ण आम झापावासी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो मुलुक खालि राजनीतिक बन्दी बन्यो। अहिले नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूह र ओली समूहको टकरावको कारण मुलुक बन्दी भयो, बन्धक बन्यो। यहाँ अघि नै वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यूले थुप्रै कुरा राखिसक्नुभयो। प्रधानमन्त्री केपी ओलीज्यूले संसद विघटन गर्नुभयो, उहाँको पक्षमा 62 जना वकिलहरूले बहस गर्नुभयो, झन्डै 2 अरब रुपियाँ राज्यको सम्पत्ति खर्च भयो। त्यो कसको पैसा हो? आखिर त्यो ठिक थियो कि थिएन? सर्वोच्च अदालतले सही निर्णय गरिदियो, तर 2.5 अरब रुपियाँ त्यो पैसा केपी ओलीले नेपालको ढुकुटीमा जम्मा गर्लान्? गर्दैनन्। त्यस कारणले यही क्षेत्रको नेता हो केपी ओली। तपाईहरूले केपी ओलीज्यूलाई भन्नुहोस्, भन्नुपर्छ, उत्तरार्धमा केही गरेर जाऊ भन्दा उत्तरार्धमा 2.5 अरब रुपियाँ राज्यको ढुकुटी स्वाहा बनाए। त्यस कारणले हामीले भन्यौँ केपी ओली सत्ताको लागि जे पनि गर्न तयार हुन्छन्। त्यस कारणले सत्ता झिनाझप्टीको लागि नागरिकलाई दुःख नदेऊ, दुःख दिन हुँदैन। आज उहाँकै क्षेत्रबाट म के आग्रह गर्न चाहन्छु भने हिजो तपाईँले आफै प्रधानमन्त्री भइसकेपछि विप्लव समूहको कुनै पनि नेता कार्यकर्ताले बन्दुक उठाएका थिएनन्। देशैभरि आफ्नो राजनीतिक जागरण सभा गरिरहेका थिए। भले उनीहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको बीचमा आफ्नो एजेन्डाहरू स्थापित गर्ने कुरामा यदि राज्यले दमन गर्छ भने हामी हतियार उठाउन तयार हुन्छौँ भन्ने ढङ्गले उहाँहरूले आफ्नो अभिव्यक्ति राखिराख्नु भएको थियो होला। उहाँले नै प्रतिबन्ध लाउनुभयो, अनि के देखेर फेरि हिजो प्रतिबन्ध फुक्का गर्नुभयो? म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नेपाल सरकारले प्रतिबन्धित दललाई फुक्का गर्ने त्यो सकारात्मक कुरा हो, तर प्रचण्ड माधवलाई कमजोर बनाउने नाउँमा विप्लवलाई यदि फुकुवा गरिएको हो भने यसको ठुलो मूल्य फेरि केपी ओलीले चुकाउने दिन आउँछ। लेखेर राख्नुहोस्, केपी ओली आफै खाल्टामा पर्नको लागि खाल्टो खनिरहेका छन्।
साथीहरू तयार हो? आवाज आएन। तयार हो? हात उठाउनुहोस्। तयार हो? तयार हो? सम्पूर्ण साथीहरू हो, प्रदेश नम्बर 1 मा आज यस कार्यक्रमका सभापति देव सङ्ग्रौलाज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा केन्द्रीय प्रवक्ता लगायत सचिव लगायत सम्पूर्ण अभियन्ता साथीहरूमा म टक्र्याउँछु अभिवादन। जय नेपाल, जय नेपाल, जय नेपाल। अलि आवाज आएन। जय नेपाल, जय नेपाल। हामीले यो जय नेपाल किन भनिरहेका छौँ? हाम्रा कार्यक्रममा सिर्फ हामी बाँचुन्जेलसम्म एउटा मात्र झन्डा हुनेछ, त्यो चन्द्र सूर्य, न हँसिया हतौडा न चार तारा, सिर्फ चन्द्र सूर्य हाम्रो यो झन्डा हुनेछ भनेर हामी आह्वान गरिरहेका छौँ। आज हाम्रो देशमा हामी समुद्रभित्र एउटा सियो खोजिराखेका छौँ। तपाईँलाई लाग्दो हो, यो देश 30 वर्ष भयो त तेरो पार्टीको म मेरो पार्टीको भनेर प्राइभेट कम्पनीमा काम गर्ने कामदार बरु सुध्रिन्छ होला, यी पार्टीका कार्यकर्ता कहिल्यै सुध्रिँदैनन्। यो अवस्थामा पुगिसकेका छ मुलुक आज। हामी त्यही भएर भनिरहेका छौँ, समुद्रको भित्र एउटा हराएको सियो खोजिरहेका छौँ। सुशासनका लागि लड्ने, विधिको शासनका लागि लड्ने, कानुनी राज्यका लागि लड्ने, दुधलाई दुध र पानीलाई पानी भन्ने मान्छे 10 जना मात्र भयो भने यो मुलुक काया पलट हुन्छ। तर 10 जना पनि भेटाएको छैनौँ हामीले। 10 जना आज अलिकति कसैले भ्रष्टाचार गर्यो, अर्काको पार्टीको मान्छे भने विरोध गर्छ। एउटा उदाहरणका लागि एनसेल काण्डमा हामीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्यौँ, नेपाली काङ्ग्रेसले फुल समर्थन गर्यो। नेपाली काङ्ग्रेसका महामन्त्री सहित काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा सहित र नेपाली काङ्ग्रेसका चर्चित नेता गगन कुमार थापा सहित हाम्रो आन्दोलनमा सहकार्य गर्नुभयो।
जब एनसेलको मुद्दा लड्दै गर्दा त्यो मुद्दामा शेरबहादुर देउवाको नाम आयो, त्यसपछि काङ्ग्रेस ब्याह घट्यो। यो अवस्था छ यो देशमा। हामीले वाइट बडी काण्डको घोटालालाई सार्वजनिक गर्यौं। वाइट बडी घोटालाको काण्डमा पहिला नेपाली काङ्ग्रेस र नेवी सङ्घले फुल साथ र समर्थन गरेर सडक आन्दोलन गर्यो। जब जीवनबहादुर शाही र जितेन्द्र देवको नाम वाइट बडीमा मुछिँदाखेरि काङ्ग्रेस ब्याह घट्यो, प्रतिपक्षको भूमिका खेल्न सकेन। भ्रष्टाचारका विरुद्धमा लडिरहँदाखेरि हामी राजावादीसँग पनि लडिरहेछौँ, हामी गणतन्त्रवादीसँग पनि लडिरहेछौँ। त्यही भएर गणतन्त्रवादीको आँटमा भ्रष्टाचार गर्ने पनि हाम्रा विरोधी छन्, राजावादीको आँटमा भ्रष्टाचार गर्नेहरू पनि हाम्रा विरोधी छन्। कमल थापा सबभन्दा ठुलो विरोधी छन् हाम्रो आज, कारण किनकि भ्रष्टाचार गर्छन्। धेरै साथीहरूले भन्ने गर्छन् हामीलाई, तपाईँ राजावादी हो, तपाईँ गणतन्त्रवादी हो, हामी नेपालवादी हौँ, हामीलाई बातभन्दा ठुलो रोटी चाहिएको छ, यसका लागि लडिरहेका छौँ। बडा अचम्म लाग्छ कहिलेकाहीँ मलाई सम्झिँदाखेरि, बडा अचम्म लाग्छ हामी कहाँ लडिरहेका छौँ, जहाँ भ्रष्टाचारले सिङ्गो समाज, भ्रष्टाचार सिङ्गो संस्कृति बनिसकेका छ। उदाहरणका लागि जहाँ विदेशमा जानुपर्ने बाध्यता भइसकेका छ, एउटा परम्परा बनिसक्यो। आज छोरी जन्म्यो भने अस्ट्रेलिया जाने कि अमेरिका जाने कि कहाँ जाने भनेर धनीमानीका छोरीहरूको सपना हुन्छ भने, अलिक गरिबका छोरी छन् भने कुवेतमा काम गर्न जाने कि इजरायलमा काम गर्न जाने, अलिक धनीवालाका छोराछोरी छन् भने अमेरिका जाने कि युरोप जाने कि कुन देश जाने, अलिक गरिबका छोराछोरी छन् भने दुबई जाने कि कतार जाने कि मलेसिया जाने। यो देशको परम्पराभित्र हामी एउटा आगोको चिन्ह सल्काउँदैछौँ, हामी एउटा प्रयास मात्र गर्दैछौँ। धेरै साथीहरूले भने, ए ज्ञानेन्द्र शाही भाषण गर्छस् के गरिस् भन्छन्। एक वर्ष मात्र भएको छ यो अभियान स्थापना भएको। यो एक वर्षमा 62 अर्बको एनसेलको मुद्दा जितेर 47 अर्ब यो राज्यलाई तिराउन बाध्य पारेका छौँ। यो एक वर्षमा एमसिसीका विरुद्धमा यहाँसम्म उच्चारण गर्न नसक्ने काङ्ग्रेसका नेताहरू, राप्रपाका नेताहरू, कम्युनिस्टका नेताहरू सत्ता पक्ष र प्रतिपक्षका एक भइरहँदाखेरि पनि एमसिसीको प्रत्येक नागरिकलाई जानकारी गराएर आजसम्म एमसिसी रोक्ने यही अभियान हो, मान या नमान। र यो अभियानले लिपुलेख र लिम्पियाधुरा र कालापानीको सिमाना मिचिरहँदा आज यही झापा निवासी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पारित गरेको चुच्चे नक्सा मङ्सिर 8 गते हामीले रिपोर्टर्स क्लबमा पारित गरिसकेको नक्सालाई अहिले मान्यता दिएको छ। यो अभियान हो। यो अभियान जब कोभिडको बेला सारा राजनीतिक दलका कार्यकर्ताहरू आज मासु बाँडेर, आज चिया बाँडेर, आज पेट्रोल हालेर कार्यक्रममा ल्याउने यी राजनीतिक दलका नेताहरूले कोभिड हुँदाखेरि जनताको घरमा आफूले मास्क लागेर बस्थे, हामी आफ्नो जीवनलाई मरे पनि मर्छौँ भनेर हामी सडकमा खट्यौँ। झन्डै 15,000 नागरिक भारतबाट उद्धार गर्ने यही अभियान हो एक वर्षमा। दुबई, मलेसिया, कतार, कम्बोडिया लगायतका ठाउँमा फँसेका नागरिकले हामीलाई शर्त उद्धार गरेका छौँ। हामी सरकार होइनौँ, हामीसँग न सेना छ, न प्रहरी छ, न आर्मी छ, न हामीसँग प्रशासन छ। हामी सिर्फ आफ्नो राष्ट्रियता र मन र मुटुदेखि काम गरिरहेका छौँ। त्यही भएर हामीले सोचिरहेछौँ समुद्रको बिचमा एउटा सियो खोजिराखेका छौँ। यति हुनु धेरै हो हाम्रा लागि। हामीले यति त हुन्छ भनेर कल्पना पनि गरेका थिएनौँ। हामी कल्पनाभन्दा माथि छौँ। यसको मतलब हामी सफलताको बाटोमा छौँ। तपाईँ ताली बजाएर स्वागत गर्नुहोस्। धेरैले भन्ने गर्छन् टेलिभिजन कार्यक्रम चला भए पनि हुन्थ्यो ज्ञानेन्द्र शाही। सट्ट आयो, टक्क एसी रुममा बस्यो, सरर कुद्यो, माइक समायो, भटट बोलिदियो, के छ, सजिलो छ। किन लड्नु परेको छ, किन कुटाइ खानु परेको छ, किन जेल जानु परेको छ? एउटा मात्र कारण, एउटा मात्रै सपना छ कि यही देशमा रोजगारी होस्। आज कसैको बुढो बाउ मर्नुभयो भने, बुवा मर्नुभयो भने छोरो क्रिया गर्न आइपुग्दैन। यो भइसक्यो यो देशको हालत। कोही मान्छे मर्यो भने लास गाड्ने मान्छे भेटिँदैन, यो हालत भइसक्यो। एउटा हातमा भिसा र अर्को हातमा रातो पासपोर्ट हुन्छ, यसको अन्त्य गर्नु छ। आज हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले झापामा एउटा अस्पतालको उद्घाटन गरेर जानुभयो। आज अघि पनि मैले भेटेको थिएँ दुर्गा प्रसाईजीलाई, हात हल्लाउँदै हुनुहुन्थ्यो, मैले नमस्कार गरेँ। म दुर्गा प्रसाईलाई केही भन्दिनँ, ऊ एउटा व्यापारी हुन्, तर प्रधानमन्त्रीलाई मेरो प्रसन्न छ। यो देशमा झन्डै 14 खर्बको बजेट छ। यो 14 खर्बको बजेटमा सरकारी क्यान्सर अस्पताल खोल्नुपर्ने ठाउँमा व्यापारका लागि निजी स्वास्थ्य अस्पताल खोल्छन्। हामी तल बसेर ताली पड्काउँछौँ। यस्ता देशका नागरिक हौँ हामी। यसको कमजोरी नेता होइन, तपाईँ हो, म हो, हामी सबै हो यसको कमजोरी। हामीले सोचेर हामीले मात्र मुलुक परिवर्तन हुन्छ। तपाईँलाई उदाहरण दिन चाहन्छु। एउटा कहावत छ, जापानका नागरिकलाई एउटा क्वेसन सोधियो, तपाईँ अमेरिकाका विरुद्धमा सडकमा किन आउनुहुन्न? त्यहाँका नागरिकले जवाब दिए, हामी अमेरिकाका विरुद्धमा सडकमा किन आउने जब हामी जापानिजले बनाएको प्यानासोनिक र सोनी कम्पनीका टिभी र टेलिफोन सेटहरू अमेरिकाको राष्ट्रपतिको व्हाइट हाउसमा हुन्छन्, हाम्रो विजय त्यही हो भनेर जापान बनेको छ। आज हामी खोक्रो राष्ट्रियतालाई अगाडि बढाउनका लागि भारतीय विस्तारवाद मुर्दाबाद भनिहाल्ने, चाइनाको झन्डा जलाइहाल्ने, यो राष्ट्रियता होइन। राष्ट्रियता भनेको यही देशमा कल कारखाना खोल्नु हो, कल कारखाना छन्, यही देशमा व्यवसाय गर्नु हो, यही देशभित्र बसेर रोजीरोटीको ग्यारेन्टी गर्नु हो। हाम्रो लडाइँ यहाँका प्रशासकसँग हो, यहाँको शासकसँग हो, यहाँका जनतासँग होइन हाम्रो लडाइँ। हामीले धेरै कुरा परिवर्तन गर्नु छ। यो देशमा आर्थिक नीति परिवर्तन गर्नुपर्नेछ। एकजना व्यवसायीले व्यवसाय गर्न पाएको हुँदैन, घरमा चन्दा माग्न आइपुग्छन्। राजनीतिक पार्टीको के कुरा मिल्दैन, बाटोमा टायर बालेर बन्द गर्छन्। के कुरा र के एजेन्डा मिल्दैन, टिचरहरूको हत्या गर्दै हिँड्छन् अनि राजनीतिक आँटमा प्रधानमन्त्रीले स्वागत गर्छन्। के यो मान्य छ? यदि यही गर्ने हो भने तपाईँ हामी पनि मिलौँ, भोलि 20,000 मान्छे मार्ला, अर्कोले मिल्ला 30,000 मार्ला, के त्यसलाई हामीले राजनीति संरक्षण गर्ने? हामी प्रत्येक नागरिकको जीवन छ, जति मेरो जीवनको मलाई माया छ, जति विप्लवको आफ्नो जीवनको र आफ्नो छोराको माया छ, त्यति मिलानचुङका ती टिचरका परिवारको माया छ। उनको पनि जीवन छ, उनले पनि बाँच्न पाउने अधिकार छ। दुई चारवटा सुकुल गुन्डा बोक्दैमा, हतियार बोक्दैमा निहत्या टिचरलाई हत्या गरेर त्यसको परिवारलाई रुवाउन पाइन्छ? यसको अन्त्य हुनुपर्छ। हामीले तिनका राजनीतिक प्रतिशोधसँगको कुरा होइन, कुरा हत्यासँगको हो। हाम्रा वरिष्ठ अधिवक्ता यहीँ हुनुहुन्छ। हामी व्यक्ति हत्याकाण्डमा अदालत जान्छौँ र अदालतमा मुद्दा दर्ता गराउँछौँ। व्यक्ति हत्या गर्न पाइँदैन। यदि यसरी हत्या गर्दै र राजनीतिक आँटमा गर्दै गर्ने हो भने हाम्रो नेपाल हामी नेपाली अभियान पनि यो देशको तेर्सो ठुलो शक्ति हो। यो देशको तेर्सो ठुलो शक्तिले के मान्छे मार्दै हिँड्न पाइन्छ? मान्छे कुट्दै हिँड्न पाइन्छ? यस्ता राजनीतिक चरित्रको सुधार्न जरुरी छ। हामीले पटक पटक भन्ने गरेका छौँ, यो देशमा यदि यो मुलुक कसैले यदि बिगारेको हो भने सिर्फ तपाईँ हामी जस्ता नागरिकले बिगारे हो। यो मुलुक नेताले बिगारे होइन, हामीले बिगारे हो। हामी चन्द फाइदाका लागि, व्यक्तिगत फाइदाका लागि, आफ्नो व्यक्तिगत बेनिफिटका लागि हामी चन्द फाइदामा हामी किन खरिद र बिक्री भइदिन्छौँ। त्यो भएर आज यो मुलुक यो हालतमा पुग्यो हो। हामीले उद्योग कल कारखाना यहीँनिर भन्नुहोस्, कर तिर्छौँ। ल म तपाईँलाई सामान्य कुरा भन्छु, कर तिर्यौँ, जन्मदेखि मृत्युसम्म कर तिरिन्छ। हेर्नुहोस्, हिजो लाल पूर्जाका बेला हाम्रा बाउबाजेले त्यतिखेरको उचित मूल्यमा सरकारलाई राजस्व तिरेर लाल पूर्जा लगे। आज त्यही लाल पूर्जाबाट प्राप्त भएको जमिनलाई बेच्दाखेरि पनि कर तिर्नुपर्छ, किन्दाखेरि पनि कर तिर्नुपर्छ। त्यही जमिनमा यदि घर बनाउनु पर्यो भने नगरपालिकालाई कर तिर, त्यहाँभित्र लाग्ने फ्रिज, टिभी, अन्य सबै चिजमा हामीले कर तिर्नुपर्छ। तर त्यो कर तिरे बापत हामीले के पाउँछौँ? शिक्षा निःशुल्क पाउँछौँ, स्वास्थ्य निःशुल्क छ, बिजुली निःशुल्क बाल्नुहुन्छ, पानी, अनि कर किन तिर्ने? के सिडिओलाई पाल्नलाई कि न्यायाधीश पाल्नलाई? र यिनका प्राडो किन्नलाई हामी कर तिर्न सक्दैनौँ। अब हाम्रो अभियानले चाँडै नै कर नतिर भन्ने क्याम्पेन सुरु गर्छ। तपाईँले साथ दिने हो? कर तिरेपछि त्यसको सुविधा हामीले लिन पाउनुपर्छ। आज हरेक नागरिकले अप्रत्यक्ष कर तिर्छ। योजना मन्त्रीले राजीनामा दिनुभयो हो, प्रचण्ड माधवतिर जानुभयो हो, इन्द्रबहादुर आङबङ्गे, आङबो हो कि आङबङ्गे हो? इन्द्रबहादुर आङबो इन्द्रबहादुर आङमाङले 42 अर्ब 20 करोड 4 लाख 12 हजारको बजेट पारित गर्नुभयो यहाँभन्दा 18-21 महिना अगाडि है। अनि प्रदेशमा 13वटा विमानस्थलमा 8वटा मात्र सञ्चालनमा छन्। म एउटा क्वेसन तपाईँलाई सोध्न चाहन्छु, म नेतालाई होइन। बडा लोकतन्त्रको कुरा गर्नुहुन्छ, लोकतन्त्र लोकतन्त्र लोकतन्त्र। 2046 सालदेखि 2077 साल आज आइपुग्दाखेरि 47 सालदेखि अहिले आइपुग्दा ठ्याक्क 30 वर्ष भयो। 30 वर्षमा एउटा मात्रै विश्वविद्यालय बनेको देखाउनुहोस् त सरकारी छ? एउटा विमानस्थल, एउटा कल कारखाना छ? 30 वर्षदेखि के गर्दैछन्? आपसमा झगडा गर्ने, जनतालाई चुनावमा पठाउने, आपसमा झगडा गर्ने। 30 वर्षमा सिर्फ मात्र के गरे भने कार्यकर्ता बनाए है, यसमा यिनीहरू सफल भए। एउटा विमानस्थल बनाएको छैन। यानि कि राजा महेन्द्रको पालामा बनेका 13वटा विमानस्थल मध्ये अहिले यो प्रदेशमा 8वटा विमानस्थल मात्रै सञ्चालनमा छन्। के यी विकासवादी हुन्? न विद्यालय बनाएको छ। अब अहिले त सेल लागेको छ, हाट बजारका खसी बेचे जसरी सांसदको बिक्री भएको छ। अनि हाम्रा मित्रहरू कुरा गर्छन् लोकतन्त्रको, क्या गजब गणतन्त्रको, जुन गणतन्त्रमा नारायण काजी जस्ता हरुवाहरू सांसद बन्छन्, जुन गणतन्त्रमा जमानत जफत भएका वामदेव गौतम सांसद बन्छन्, यो गणतन्त्र हो? गणतन्त्र भए जनताबाट प्रत्यक्ष जितेर आऊ, हिम्मत छ? छैन। अनि गणतन्त्रको नारा लाउँछन्। यस्तो गणतन्त्र जहाँको राष्ट्रपतिलाई हामीले भोट हाल्ने अधिकार छैन, जहाँको प्रधानमन्त्रीलाई हामीले भोट हाल्ने अधिकार छैन। तपाईँले प्रधानमन्त्री अहिले हुनुहुन्छ केपी शर्मा ओलीज्यू, तपाईँले चुन्या हो? हात उठाउनु त चुन्या हो? तपाईँले सांसद चुन्या कि प्रधानमन्त्री चुने? झापामा आएको छौँ, सांसद कि प्रधानमन्त्री? हात उठाउनु त। तपाईँले सांसद चुन्या हो, तर उहाँ प्रधानमन्त्री बन्दिनु भयो। के चित्त बुझेन? प्रचण्डले भोलिपल्ट दिन खुचुखुचु गर्न सुरु गरिदिए। अनि पार्टी फुटाएर सडकमा रमिता गाडी फोड्ने, टायर फोड्ने। म आज यही मञ्चबाट यिनीहरूलाई चेतावनी दिन्छु, एउटा मात्रै ट्याक्सी र टायर र बालेको देखाउ कार्यकर्ता हो, तिम्रो कान ऐठन म आउँछु तिम्रो अगाडि र यहाँबाट बहिष्कार गर्छु। तिम्रो राजनीतिक फाइदाका लागि यो मुलुकलाई अन्धकारमा फाल्न सकिँदैन। अस्ति काठमाडौँमा ट्याक्सी चलाए, बेलुकापल्टि मैले एउटा भिडियो सार्वजनिक गरेँ, भोलिपल्टका दिनको बन्द कार्यक्रम यिनले फिर्ता लगे। जनता सचेत छ, अब हातमा कोदालो हुने कोदालो उठाउँछ, अब खुकुरी हुने खुकुरी र हातमा मोमो चाउमिन बेच्ने काँटा र प्लेट उठाउन तयार छन्। यिनको राजनीतिक फाइदाका लागि जहिले पनि देशलाई अन्धकारमा धकेल्ने यो पाइँदैन। अहिले खरिद बिक्री चलिराखेको छ। ओए सांसद तेरो मूल्य कति, बडा गजब चलिराखेको छ। जनताले चुनावमा बर्खास्त गरेर फालेका शेरबहादुर देउवा प्रधानमन्त्रीको लाइनमा छन्। कहीँबाट छिरेर राष्ट्रपति खान पाइन्छ कि भनेर रामचन्द्र पौडेल दाउमा छन्। अनि हामी जनता तल तिनका टिभी र पत्रिकाका समाचार हेरेर ताली पड्काउँछौँ। यो देशमा जन्मेका छौँ हामी। हाम्रो स्वास्थ्यको कुरा खै, हाम्रो शिक्षाको कुरा खै, हाम्रो रोजगारको कुरा खै, कहिल्यै बहस भएको छ? कहिल्यै पनि संसदमा बहस भएको छ? आदरणीय गगन थापा जस्ता युवा नेता विश्वप्रकाश दाईहरू आउनुहुन्छ, वर्षमान पुनहरू, जनार्दन शर्माहरू, अनि मञ्चमा संसद र प्रधानमन्त्रीका कुरा गर्नुहुन्छ। हामी जनतालाई प्रधानमन्त्री केपी ओली हौ, शेरबहादुर देउवा हौ, प्रचण्ड हौ, केही पनि मतलब छैन। मतलब सिर्फ स्वास्थ्यसँग छ, सिर्फ रोजगारसँग छ र शिक्षासँग छ। यसका लागि हाम्रो लडाइँ हो। यो लडाइँका लागि हामी उठिराखेका छौँ। यति भनिरहँदा कस्तो विडम्बनाको देशमा छौँ हामी। झन्डै नेपालभन्दा 10 गुणा, नेपालको टोटल आर्थिक बजेटभन्दा 10 गुणा बढी आर्थिक बजेट भएको भारतको दिल्ली राज्यको मुख्यमन्त्री चप्पल लगाएर बेगनो कार चढ्छन्। हाम्रा 42 अर्ब, यानि कि भारतको दिल्लीमा एउटा सिए कम्पनीको फर्म बराबर बजेट भएका गरिब मुलुकका हाम्रा प्रदेशका मुख्यमन्त्री हेलिकप्टर चढेर दुलै घुमाउँछन्। यो अचम्मको देश छ। मन्त्रीहरू दुलै मन्त्रीहरू हेर्नु न, हेलिकप्टरभन्दा अर्को चढ्दै चढ्दैनन् आजभोलि, बडा मजा छ। किनकि हामी कार्यकर्ता तल यस्तो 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 गर्छौँ अनि चढ्छन्, चढुन्, किनकि जनतालाई भेडा बनाएकै छन्, बनाउन्। मेरो यसमा भन्नु केही पनि छैन। म भाषण गर्न आएँ होइन, मैले अघि नै भनिसकेँ, यो म डाटा रियालिटी हो, यो कुनै बनावटी होइन। यो सोध्नुपर्छ। भोलि मुख्यमन्त्री यही मञ्चमा आए पनि सोध्नुपर्छ तपाईँले। नागरिकलाई स्वास्थ्य मासु उपलब्ध गराउने रे, चट्ट स्वास्थ्य मासु उपलब्ध गराउने राम्रै कुरा। खसी बोका सङ्कलन केन्द्र रे 14 करोड स्वाइट। आङ्बो कहाँ छन् आजभोलि? कसलाई दिए कसलाई, आङ्बोले बाङ्बोलाई दियो होला नि, कसलाई दिए कसलाई दिए। अब अहिले पार्टीका कार्यकर्तालाई बाँडिरहेका छन्, त्यही रकम त होला। अनि खेलकुद प्रेमीहरू रुने, अनि धुर्मु सुन्तलीले तपाईँको विदेशमा बसेका नागरिकलाई पैसा मागेर अनि रङ्गशाला बनाउनु पर्ने। हामी जनतालाई जहाँबाट पनि शोषित हुनुपर्ने। यो जनताले तिरेको कर जनताको ठाउँमा प्रयोग गर, कोही पनि सामाजिक अभियन्ताको यो देशमा आवश्यकता हुँदैन। जनताको पैसा जनताको ठाउँमा तिर, जनताले कर तिरेको ठाउँमा विकास गर। सामाजिक विकास मन्त्रालय छन् अहिले नेपालमा छैनन्। जनता भोको मरिराखेका हुन्छ, सामाजिक अभियन्ताले पैसा मागेर उनीहरूको उपचार गर्नुपर्छ। अनि सामाजिक विकास मन्त्री के जात्रा हेर्न बसेका हुन्, यसको पैसाको हिसाब किताब दिनुपर्छ। जनताको अरबौं पैसा छ, तर यी मन्त्रीहरू एउटा पनि काम नगरेर कार्यकर्तालाई बाँडिराखेका छन्। यो देशमा झन्डै अहिले 15 खर्बको आर्थिक ऋण छ। कति छ भने तपाईँ सुनिहाल्नु होला। यो देशको आर्थिक ऋण 15 खरब 14 अर्ब छ। हामी पैसा विदेशबाट ल्याउने अनि यिनलाई खुवाउने, यिनलाई पाल्ने, यसैको विरुद्धमा हामीले सुरु गरेको अभियान हो। यो अभियान यति सानो भए पनि यो अभियानको उद्देश्य ठुलो छ। मुलुकका प्रत्येक कुनामा यो अभियान हुन जरुरी छ। मेरो आग्रह यति छ कि सचेत नागरिक बन्नुहोस्। हामीलाई राज्य र सरकारले सबै ठाउँमा काम गरिदियो भने हामीलाई केही पनि अभियान चलाउनु पर्दैन, आफै राज्य र देशका काम हुन्छन्। यसका लागि म आग्रह गर्न चाहन्छु र सबै साथीहरूलाई म जाँदा जाँदै भन्न चाहन्छु एकपटक, जय नेपाल, जय नेपाल। मुख्यमन्त्रीसँग हिसाब माग्ने कि नमाग्ने? हात उठाउनुहोस्, माग्ने कि नमाग्ने? सबै साथी माग्ने कि नमाग्ने? हस्, जय नेपाल, धन्यवाद। 23देखि 24 गते माग्ने है, मुख्यमन्त्रीसँग टाइम लगेको छ।
Subscribe now, press the bell icon and never miss an update from Mero Media Official.